रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
एजुकेसन टक। Education Talk.
यस कार्यक्रमका प्रायोजक Hillside College of Engineering, Koteshwor, Balkumari, Kathmandu. नमस्कार, एजुकेसन टकबाट आज पनि लक्ष्मीप्रसाद पोखरेलको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट। Hillside College of Engineering, Koteshwor, Balkumari, काठमाडौँको प्रायोजनमा तपाईँले बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा बहसमूलक कार्यक्रम एजुकेसन टक सुन्दै आइरहनु भएको छ। आजको एजुकेसन टकमा पनि हामीले वर्तमान समयको नेपाली शिक्षा, शिक्षा क्षेत्रभित्रका विभिन्न गतिविधि सँगसँगै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले गर्ने गरेका क्रियाकलाप, विशेष गरी ललितपुर जिल्ला लक्षित रहेर आजको एजुकेसन टकमा हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। ललितपुर प्याप्सनका जिल्ला कार्य समितिका सचिव सँगसँगै अनल ज्योति माध्यमिक विद्यालय ढोलाहिटी ललितपुरका प्रिन्सिपल निरोज महर्जन मेरा अतिथि हुनुहुन्छ। ललितपुरको ठेचोमा 2035 सालमा जन्मिनुभएका निरोज महर्जनले एमएससी तहसम्मको औपचारिक अध्ययन, त्यसपछि एमफिल तहसम्मको एजुकेसन लिडरसिपमा अध्ययन पुरा गर्नुभएको छ। विगत 1.5 दशकदेखि नेपाली शिक्षा क्षेत्रमा समर्पित एक युवा हुनुहुन्छ। उहाँको दृष्टिकोण आजको एजुकेसन टकमा हामीले प्रस्तुत गर्दैछौँ। निरोजजीलाई सबैभन्दा पहिले कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद भूपेन्द्रजी, धन्यवाद।
म सिधै जान्छु, हामीले पढेको नेपालको शिक्षा र अहिलेको शिक्षाको समग्र फरकमा तपाईँको विचारमा, तपाईँको सोचमा, तपाईँको अनुभवमा समग्र अहिलेको नेपालको शिक्षा क्षेत्रको अवस्था स्तर कस्तो पाउनुहुन्छ?
भूपेन्द्रजी, मैले के देखेको छु भन्दा विगत मैले पढेको समयको भन्दा अहिले चाहिँ निकै नै सुधार भएको छ। पढ्ने तरिकाहरू, पढाउने तरिकाहरू अथवा विद्यालयहरूमा जुन किसिमको शिक्षाहरू दिइरहेको छ त्यो सम्पूर्ण निकै रूपमा अहिले सबल हुँदै गएको छ, राम्रो हुँदै गएको छ। म सम्झिन्छु मेरो ती पालाका स्कुलका समयहरू जहाँ खालि किताब मात्रै पढ्नु पर्थ्यो भने अहिले चाहिँ हामीले केटाकेटीहरूलाई विविध क्रियाकलापहरूमा पनि समावेश गराउँदै आएको छौँ र विद्यार्थीहरू साँच्चीकै अहिले भन्नुपर्ने हो भने विद्यालयले किताबी ज्ञानहरूभन्दा बाहेक बाहिरका कुराहरू पनि सिकाउन खोजेको यथेष्ट प्रमाणहरू भेटिएको छन् अहिले।
किताबी ज्ञान र बाहिरका कुरा, यही कुरामा हामी सदियौँदेखि अल्झिरह्यौँ। जहिले पनि हामीले अहिले हाम्रा विश्लेषकहरूको, मूल्याङ्कनकर्ताहरूको कुराहरू सुन्यौँ अथवा शिक्षा क्षेत्रको समालोचना गर्ने व्यक्तिहरूका कुराहरू सुन्यौँ भने हाम्रो शिक्षा सैद्धान्तिक मात्रै भयो, हामीले मूलत व्यवहारिक, प्रयोगात्मक वा विश्वव्यापी रूपमा भनिँदै आएको जीवन उपयोगी शिक्षा दिन सकेनौँ भन्ने खालको उनीहरूको मूल्याङ्कन पाइन्छ, सर्वेक्षण पाइन्छ। त्यो अवस्थालाई लिएर हेर्ने भने नेपालको शिक्षा त अहिले पूर्णतया सैद्धान्तिकै छ भन्दा हुन्छ, होइन?
यसो म यो कुरालाई अलिकति मान्न सक्दिनँ। वास्तवमा भन्ने हो भने अहिलेका ती स्कुलहरूमा हेर्नु, विद्यार्थीले हेर्ने हो भने गएका दशकहरूभन्दा अहिलेका यी विद्यार्थी, अहिलेका बालबालिकाहरू निकै नै अगाडि छन् र विद्यालयहरूले पनि आफ्नो पठन पाठनलाई निकै नै फरक पार्दै आइरहेको छ। म केही उदाहरण भन्न चाहन्छु। अहिले धेरै स्कुलहरूले आफ्ना विद्यार्थीहरूलाई यहाँले भन्नुभयो जस्तै कम्पिटेन्सिज र स्किल्सहरू सिकाउन धेरै नै उद्यत रहेको पाइन्छ। उदाहरणलाई म भन्छु, विद्यार्थीलाई एकदमै कोलाबोरेटिभ बनाउने, क्रिएटिभ बनाउने, प्रब्लम सल्भर बनाउने, टाइमलाई कसरी म्यानेज गर्ने, डिसिजन कसरी बनाउने, यी यावत कुराहरू सिकाउनलाई अहिले विद्यालयले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। अहिले एजुकेसनलाई बियोन्ड the classroom भनेर जुन एउटा सामान्य फ्रेज छ नि, क्लासरुमभित्र हुँदै होइन, कक्षा कोठाको त्यो चारवटा दिवारभित्र बसेर विद्यार्थीले सिक्छन् भन्ने मान्यतालाई छोडेर धेरैभन्दा धेरै स्कुलहरूले अहिले आफ्ना बालबालिकाहरूलाई क्लासरुमभन्दा बाहिर यो वास्तविक दुनियाँमा लगेर सिकाउने कामहरू गरिरहेको छ। सानो कुराहरू बच्चाहरूले आफ्नो फाइन मोटर डेभलपमेन्टको लागि आफ्नो औँलाहरू चलाउनलाई अथवा खुट्टाहरू चलाउनलाई ग्राउन्डमै लगेर खेलाउने गरिएको छ। पहिला त पढाउने मात्रै हुन्थ्यो होला। अथवा अरू केही उदाहरणहरू छन्, विज्ञानका ती प्रयोगका कुराहरूलाई अहिले विज्ञान प्रयोगशालामै लगेर गराइएको छन्। कम्प्युटर शिक्षालाई हाम्रो विद्यार्थीलाई कम्प्युटर कक्षामै लगेर गराइएको छ। भनेपछि यी यावत कुराहरू छन्। अझ त अहिले त म के देख्न सक्छु भन्दाखेरि धेरैवटा स्कुलहरूले प्रोजेक्ट बेस्ड लर्निङ भनेर आफ्ना ती किताबी ज्ञानहरूभन्दा बाहेक फरक कुराहरू फरक ठाउँहरूबाट विषय सन्दर्भहरू निकालेर, थिमहरू निकालेर विद्यार्थी भाइहरूलाई अन्वेषण गर्ने, रिसर्च गर्ने, सर्वे गर्ने स्किल्सहरू सिकाउँदै आफूले जानेको ती एकुमुलेट गरेका, आफूले कलेक्ट गरेका ती नलेजहरूलाई मिलाएर एउटा किसिमको भनौँ न त कन्क्लुजन निकाल्ने किसिमले पनि विद्यार्थीलाई सिकाइरहेको छ। यसर्थ मलाई लाग्दछ विद्यालयहरूले, अहिलेका विद्यालयहरूले, ललितपुरको केसमा त धेरैवटा विद्यालयहरू देख्छु जहाँ आफ्ना विद्यालयलाई साँच्चैकै समय सापेक्ष गुणस्तरीय शिक्षा प्रदान गर्दै ती विद्यार्थीलाई भनिन्छ नि ग्लोबल सिटिजन बनाउनको लागि सम्पूर्ण विद्यालयहरू लागेको चाहिँ देखिन्छ। र यो अर्थमा
जस्तो हजुर सरले यो कुरा गरिरहँदाखेरि हामीले नेपालको सामुदायिक शिक्षा र निजी शिक्षाको अन्तरलाई पनि अलिकति हेर्नुपर्ने हुन्छ। जस्तो तपाईँले अहिले निजी शिक्षाको कुरालाई लिएर यति कुरा भनिरहनु भएको छ, देशको शिक्षाको 80% भन्दा बढी हिस्सा अहिले पनि सामुदायिक विद्यालयले, सरकारी शिक्षाले ओगट्ने गरेको छ। अब त्यसलाई तपाईँको नजरबाट, तपाईँको बुझाइबाट मूल्याङ्कन गर्नु पर्यो भने सामुदायिक शिक्षाको स्तर उन्नतिका निम्ति तपाईँहरू जस्ता शिक्षा क्षेत्रमा लागि पर्नुभएका व्यक्तिहरूले के गर्नु पर्थ्यो, के गरिरहनु भएको छ?
भुवेनजी, साह्रै राम्रो प्रश्न। अहिले हाम्रो देशकै विडम्बना, गभर्मेन्ट तहबाट सञ्चालन भएका जति पनि कामहरू छन्, जति पनि निकायहरू छन्, त्यो अलिकति पछाडि परेको छौँ। हामीले शिक्षाको मात्रै किन कुरा गर्छौँ र सडक विभाग हेरौँ अथवा पानीलाई हेरौँ, खानेपानी हेरौँ, सबै कुराहरू हेर्दाखेरि त्यो देखिन्छ। अब यो भनिरहँदाखेरि फेरि हामी पन्छिन खोजेको चाहिँ हुँदै होइन। अहिले पब्लिक प्राइभेट पार्टनरसिपको उद्देश्यका साथ अहिले हाम्रा प्राइभेट स्कुलहरूले पनि कुनै न कुनै एउटा सामुदायिक विद्यालयसँग ट्विनिङ गरेर हाम्रा जानेको कुराहरू एक आपसमा आदान प्रदान गर्ने प्रयासहरू चाहिँ भइरहेकै नै छ। म यहाँलाई अर्को कुरा पनि भन्छु, अहिले धेरै स्कुलहरूले आफ्नो विद्यालयलाई एउटा सामुदायिक स्कुलसँग साझेदारी गरेर विभिन्न प्रोजेक्टहरू गर्दै अहिले एउटा इन्टरनेसनल स्कुल अवार्ड भन्ने पनि छ, ब्रिटिस काउन्सिल र शिक्षा विभागले दिने यो कार्यक्रम हो, जहाँ आफ्ना विद्यार्थीहरूले अथवा भनौँ प्राइभेट स्कुलका विद्यार्थीहरूले सामुदायिक विद्यालयका विद्यार्थीहरूसँग पनि एक आपसमा मिलेर कोलाबरेट गरेर एक आपसमा आफूले जानेका बुझेका कुराहरू सेयरिङ गरेर नयाँ कुराहरू एक आपसमा बुझ्ने गरी पनि गरिरहेको पाइन्छ। र यो अर्थमा भन्ने हो भने प्राइभेट स्कुलले के प्रयासहरू गरेको छ, तर फेरि यो पर्याप्त चाहिँ पक्कै होइन। यहाँले भन्नुभएको जस्तो अहिले 80% विद्यार्थीहरू जब अझ पनि सामुदायिक स्कुलमै छन् भने अब 20% प्राइभेट स्कुलहरूले यसलाई जति गर्नुपर्ने कुराहरू सायद कमी छ। यसको लागि त मलाई लाग्दछ सरकारी निकायबाट नि गभर्मेन्टले नि ती सरकारी विद्यालयहरूलाई अलिकति सामूहिक रूपमा स्तर बढाउनको लागि के प्रयास गर्नु जरुरी देखिन्छ। हामी 20%ले सायद गर्न गाह्रो छ। यहाँले त अझै यो पनि देख्नु भएको छ, अहिलेको नेपालको समग्र शिक्षामा जुन यो प्राइभेट स्कुलहरूले योगदान दिइरहेको छ नि, अहिले जुन किसिमको विद्यार्थीहरू उत्पादन भइरहेको छ नि, अहिले समाजमा जुन किसिमका विभिन्न क्षेत्रमा काम गर्नेहरू ती ह्युमन रिसोर्सहरू उत्पादन भएको छ नि, त्यो धेरैभन्दा धेरै प्राइभेट स्कुलबाट नै आएको छन्। र यो अर्थमा मैले यो पनि भन्न खोजिरहेको छु कि हाम्रा ती 80% विद्यार्थीहरूलाई यदि सही अवसर नदिने हो, यदि सही किसिमको शिक्षाहरू नदिने हो र गभर्मेन्टले यदि ती सामुदायिक विद्यालयलाई सही रूपमा म्यानेज नगर्ने हो भने 20%ले त हामी देशलाई कहाँ पुर्याउन सक्छौँ र? र यसो भनिरहँदा हामी फेरि पनि प्राइभेट पब्लिक स्कुल पार्टनरसिपको लागि हामी जहिले पनि अगाडि नै छौँ, हामी खुल्ला नै छौँ।
सरकारले नयाँ शिक्षा नीतिका कुराहरू पनि ल्याउने तयारी गरेका कुराहरू पनि छन्। त्यो प्रसङ्गमा म अहिले केही बेरमा आउँछु। यति बेला मैले जोड्न खोजेको कुरा, जस्तो हाम्रो सरकारी शिक्षा, सामुदायिक शिक्षा यति कमजोर छ, यति कमजोर भएको अर्थमा निजी क्षेत्रमा स्थापना भएका विद्यालयहरूले केही राम्रो गरिरहेका छन्। समग्र रूपमा विश्व समकक्षमा गएर हेर्दाखेरि, अन्तर्राष्ट्रिय शिक्षाको स्तरमा हेर्दाखेरि तपाईँले नेपालको शिक्षा कहाँ पाउनुहुन्छ? अहिले हामीले दिइरहेको वा लिइरहेको शिक्षाले विश्व परिवेशमा हाम्रो खुट्टा कहाँ उभिन्छ? हामी कतिको दह्रो छौँ?
हामी सँगसँगै छौँ, म त यो भन्छु। विश्व शिक्षा र नेपालको अहिले जुन प्राइभेट स्कुलहरूले दिइरहेको शिक्षा सँगसँगै छ, धेरै फरकै छैन। किनभने अहिलेको पहुँच भनेको पहिलाको जस्तो किताब मात्रै हुँदै होइन। लर्निङ रिसोर्सेस भनेको अहिले हामीसँग इन्टरनेट छ, हरेक विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई इन्टरनेट वाइफाई एक्सेसहरू दिएकै छन् र त्यो हुँदाखेरि पढ्नको लागि कक्षा कोठाभित्र त हुँदै होइन, मैले अघि पनि यहाँलाई भनिसकेको छु। र यसकारण त विश्वमा जुन अहिले पढिरहेको छन्, चाहे त्यो अमेरिका होस् अथवा युके होस्, जहाँसुकै बसेका पढेका विद्यार्थीहरू र नेपालमा हाम्रा विद्यार्थीले पढ्ने विषयवस्तु भनेको अहिले एउटै हो, पहिला जस्तो धेरै फरक छँदै छैन। फरक के मात्रै छ भन्दा हाम्रा विद्यार्थीले त्यसलाई कति सहज रूपमा पहुँच पाए त, कति धेरै विद्यार्थीले त्यसलाई आफूले अलिकति महसुस गर्ने गरी त्यसलाई उपयोग गर्न पाए भन्ने मात्रै हो। र यसो भनिरहँदाखेरि सम्पूर्ण प्राइभेट स्कुलहरूले पनि फेरि यो दिन सकेको छैन। तर म के भन्न चाहन्छु भन्दाखेरि ललितपुरलाई जब शैक्षिक राजधानी भनिएको सन्दर्भमा धेरैभन्दा धेरै विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई अहिले विश्वमा जुन अहिले अहिले नै जुन भइरहेका शिक्षाका ती गतिविधिहरू छन्, तत्काल ती कुराहरूलाई कक्षा कोठामा प्रयोग गरिरहेको चाहिँ म महसुस गर्दछु।
भनेपछि हामी शिक्षामा कमजोर चाहिँ होइनौँ, सँगसँगै छौँ।
सँगसँगै छौँ, सँगसँगै छौँ।
जस्तो
पहिला पहिला म अलिक थपिहालेँ, पहिला हुन्थ्यो होला सायद शिक्षकहरू क्लासरुममा आउनुहुन्थ्यो, शिक्षकले पढाउनुहुन्थ्यो, शिक्षकले पढाएपछि विद्यार्थीले जान्ने हुन्थ्यो होला। तर अहिले त सम्भावना यो यति प्रबल छ कि शिक्षकभन्दा पनि विद्यार्थीले धेरै कुरा जानु हुनसक्छ। किन भन्दाखेरि ती विद्यार्थीहरू अहिले आफ्ना ती किताबहरूभन्दा बाहेक लर्निङ रिसोर्सेसको रूपमा इन्टरनेटबाट धेरै कुराहरू सिकिरहेको हुन्छ, धेरै कुराहरू थाहा पाइरहेको हुन्छ, हेरेर, पढेर, सुनेर, बुझेर धेरै कुराहरू जानिरहेको हुन सक्दछ। फरक यति हो कि हामीले इभ्यालुएसन गर्ने तौर तरिकाहरूमा परिवर्तन गर्ने हो भने मलाई लाग्दछ हाम्रा विद्यार्थीहरू वास्तवमै अहिले विश्व सँगसँगै उभिन सक्ने गरी चाहिँ अहिले उत्पादन भइरहेको छ।
जस्तो तपाईँले निजी शिक्षाको कुरा गर्दा यो कुरा गर्नुभयो, सरकारी शिक्षाको कुरा गर्ने भने 80% विद्यार्थी त अझै पनि जनसङ्ख्याको ठुलो हिस्सा त यो शिक्षा लिनबाट वञ्चित नै छ। यहाँहरूले जुन प्राविधिक, व्यावसायिक वा जीवनोपयोगी अथवा प्रयोगात्मक शिक्षा जे भने पनि जस्तो शिक्षा दिइरहनु भएको छ, ती विद्यार्थीहरूको स्तर र तपाईँहरूले पढाइरहनु भएका, उत्पादन गरेका विद्यार्थीको स्तर त मिलेन। यो हिसाबले हेर्ने हो भने त देशको जुन ठुलो जनशक्ति छ त्यो जनशक्ति त राम्रो जनशक्ति उत्पादन भइरहेको छैन। यो अवस्थामा जस्तो तपाईँहरू शिक्षाको स्तरलाई उकासौँ, देश निर्माण गरौँ, होइन, देशको चेतनाको स्तर माथि ल्याउँ भनेर लागिरहनु भएको छ। व्यवसाय आफ्नो ठाउँमा छ, सेवा पनि हो यो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि नेपालको सरकारी शिक्षालाई तपाईँले कहाँ पाउनुहुन्छ? के गर्नुपर्ने हो? तपाईँहरूले सहयोग गर्नुपर्ने हो कि सरकारले गर्नुपर्ने हो कि, अथवा अहिले तपाईँले पब्लिक पार्टनरसिपको कुरा गर्नुभयो, त्यो हिसाबले हाम्रो सरकारी शिक्षा माथि आउन सक्छ?
मलाई लाग्दछ सरकारी विद्यालयहरू अहिले पनि धेरै अगाडि बढेको छ पहिलाको तुलनामा। मलाई लाग्दछ मैले 15-20 वर्ष अगाडि जुन पढेको स्कुल र अहिलेका ललितपुर अथवा भ्यालीभित्रका देखिएका स्कुलहरू अथवा बाहिर पनि मैले कुनै कुनै सरकारी स्कुलहरू भिजिट गर्दाखेरि पढेको स्तर उहाँहरू पनि विकास भएको छ। तर फरक के हो भन्दाखेरि समय अहिले यति छिटो मुभ भएको छ, समय टाइम is money. तर सरकारी स्कुलले सायद त्यसलाई छिटो रूपमा क्याच गर्न सक्नु भएन। उहाँहरूमा अझ पनि मलाई सरकारको बारेमा धेरै बोल्नु छैन, सायद त्यहाँ शिक्षक नियुक्तिको कुराहरू, त्यहाँ कसरी एकअर्कामा सुपरभिजन गर्ने कुराहरू, मोनिटरिङ गर्ने कुराहरू, त्यो फरक कुराहरूलाई त्यसमा अहिले मैले यहाँबाट बोलिरहनु सान्दर्भिक रहेन। तर मलाई के लाग्दछ भन्दाखेरि हामी 80% विद्यार्थीहरू पढ्ने सामुदायिक विद्यालय नसुधार गर्ने हो भने अथवा सुधार गर्न नसकिने हो भने 20% विद्यालयहरूलाई गाली गर्न पाइन्छ र? अहिले के देखिन्छ भन्दाखेरि धेरै जनमानसमा प्राइभेट स्कुलहरूले यति राम्रो देशको लागि सरकारले आफूले गर्नुपर्ने काम कर्तव्य गर्न नसकिरहेको सन्दर्भमा प्राइभेट स्कुलले दक्ष जनशक्ति उत्पादन गरिरहेको छ, यो त हामी स्वीकार्छौँ, भइरहेको पनि छ। एसईको नतिजामा त हामीले त्यो देखि पनि रहेको छौँ। भनेपछि प्राइभेट स्कुलका ती विद्यार्थीले यति राम्रो नतिजा ल्याएर देशको शैक्षिक अवस्थालाई नै माथि उचाल्न प्रयास भइरहेको छ अथवा गरिरहेको हामीले देख्दा देख्दै पनि फेरि पनि हामी 80% विद्यार्थीहरूलाई हामीले कहीँ न कहीँ उठाउनको लागि त मेरो विचारमा सरकारी निकायबाट पनि ठुलो प्रयास गर्न जरुरी छ। तर यसको अर्थ फेरि पनि ती 20% प्राइभेट स्कुलहरूलाई चाहिँ गाली नगरौँ, उहाँहरूलाई पनि प्रोत्साहन गरौँ, एकले अर्कोलाई सहकार्य गरौँ, समन्वय गरौँ, प्रोत्साहन गर्दै जाने हो भने मलाई लाग्दछ सबै मिलेर आखिर हामी यो देशकै नागरिक हौँ, चाहे हामी प्राइभेट स्कुलमा पढौँ अथवा सरकारी स्कुलमा पढौँ, जसले पनि पढ्ने त हो नि। पढाइकै सिलसिलामा एकअर्कामा सेयरिङ गरेर आफ्ना पेडागोजीहरू, आफ्ना रिसोर्सेसहरू सेयरिङ गरेर अगाडि बढ्ने हो भने मलाई लाग्दछ सरकारी स्कुलहरू पनि अगाडि आइरहेको छ। उपत्यकामा म देख्छु धेरैवटा सरकारी स्कुलहरूले पनि राम्रो राम्रो नतिजाहरू लिएर आएको छ र यसकारण विगतका ती दिनहरूभन्दा अहिलेका सम्पूर्ण विद्यालयहरूले वास्तवमै राम्रो गरिरहेको चाहिँ म पाउँदछु।
श्रोता, मैले कुराकानी गरिरहेको छु अनल ज्योति माध्यमिक विद्यालय ढोलाहेटी ललितपुरका प्रिन्सिपल एवं ललितपुर प्याप्सनका सचिव निरोज महर्जनसँग। नेपालको शिक्षाको पाठ्यक्रम कस्तो हो, अब पाठ्यक्रम कस्तो हुनुपर्छ, अबको खण्डमा मैले कुराकानी गर्छु। एजुकेसन टक सुन्दै गर्नुहोस्। रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
यस कार्यक्रमका प्रायोजक Hillside College of Engineering, Koteshwor Balkumari, Kathmandu.
यो प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा। Hillside college of engineering Koteshwar Balkumari काठमाडौँको प्रायोजनमा तपाईँले बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा कुराकानी गर्ने क्रममा आज ललितपुर प्याप्सनका सचिव एवं अनल ज्योति माध्यमिक विद्यालय ढोलाहिटी ललितपुरका प्रिन्सिपल निरोज महर्जनका दृष्टिकोणहरू, विचारहरू, शिक्षा क्षेत्रभित्र रहेका गतिविधि सहितका कुराहरू गरिरहेका छौँ। फेरि पनि मैले सरलाई स्वागत गर्छु, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि मैले पाठ्यक्रमको कुरा उठाएको थिएँ।
हजुर,
हामीले जुन रूपमा जस्तो शिक्षा दिन्छौँ भनेर भन्छौँ, व्यवहारिक र मूलत त्यसलाई पाठ्यक्रमले निर्धारण गर्ने गर्छ। हामीले सदियौँदेखि केटाकेटीको उमेरदेखि उपल्लो तहसम्मको शिक्षामा पाठ्यक्रम गतिलो बनाउन सकेनौँ पनि भनिरहेका छौँ र अर्कोतिर होइन हाम्रो पाठ्यक्रम विश्व समकक्षमा पुग्ने अन्तर्राष्ट्रिय स्तरको अरू देशहरूको पाठ्यक्रमभन्दा पनि बलियो छ, हामीले राम्रो पढाइरहेका छौँ पनि भनिरहेका छौँ। र आजको मितिसम्म आउँदाखेरि जस्तो हाम्रो प्राविधिक शिक्षा, स्वास्थ्यको शिक्षा अथवा इन्जिनियरिङको शिक्षा हामीले हाम्रो देशका विद्यार्थीलाई पढाउने पाठ्यक्रम बनाउन निर्माण गर्न सकिरहेका छैनौँ, अन्तर्राष्ट्रिय पाठ्यक्रम ल्याएर पढाएका छौँ। यो हिसाबले हेर्दाखेरि हाम्रो शिक्षालयको पाठ्यक्रम, विद्यालयको पाठ्यक्रम कस्तो हो?
भूपेनजी, म भन्न चाहन्छु नेपालको पाठ्यक्रम करिकुलमलाई हेर्ने हो भने पनि यो अत्यन्तै राम्रो छ, वास्तवमै राम्रो छ। म एउटा प्रश्न गर्छु यहाँलाई, विद्यार्थीहरूले एसईई कम्प्लिट गरिसकेपछि अथवा 10 कक्षा पास गरेपछि कस्तो होस् भन्ने चाहन्छौँ हामी? ती विद्यार्थी कस्तो होस् भन्ने चाहन्छौँ? पक्कै पनि अलिकति क्रिएटिभ होस्, अलिकति प्रब्लम सल्भर होस्, अलिकति भनौँ न त टाइम म्यानेजर होस्, अलिकति रेजिलेन्ट होस्, कन्फिडेन्ट होस्, कम्युनिकेटिभ होस् भन्ने कुराहरू त चाहन्छौँ नि। भनेपछि यो गर्ने कसरी हो? हामीले कक्षा कोठाभित्र पढाइरहेका विषयवस्तुहरू जुन छ नि, ती पढाइरहँदाखेरि हामीले हाम्रो दिमागमा के महसुस गर्नु पर्यो भन्दाखेरि मैले मेरो विद्यार्थीलाई कन्फिडेन्ट बनाउनु पढाइरहेको छु। उदाहरणलाई म तपाईँलाई भन्छु, मानौँ मैले कक्षामा म्याथ पढाइरहेको छु, साइन्स पढाइरहेको छु अनि मैले विद्यार्थीहरूलाई के सोच्नु पर्यो भन्दाखेरि म ती विद्यार्थीलाई एउटा प्रब्लम सल्भर बनाउनु खोजिरहेको छु। किनभने प्रब्लम लाइफमा त आउँछन्, पछि जब उनीहरू आफू युवा भन्छन् लाइफमा आएको प्रब्लमहरूलाई सल्भ गर्ने हो र कसरी बन्न सक्छन्? तिनीहरू डक्टर होलान्, इन्जिनियर होलान्, समाजमा भएका ती प्रब्लमहरू अथवा मेरो स्वास्थ्यमा आएका ती समस्याहरूलाई कसरी सल्भ गर्ने भन्ने कुरा मैले जाने भने त म जुनसुकै क्षेत्रमा गएर पनि काम गर्न सक्ने भएँ। अथवा भनौँ यदि मैले नेपाली अथवा इङ्ग्लिस पढिरहेको छु भने म ल्याङ्ग्वेजमा एक्सपर्ट हुनु पऱ्यो, जसको अर्थ म रिपोर्टर बन्न सकौँला, म कुनै एउटा बुक राइटर बन्न सकौँला। तर मैले अघि भने नि, हाम्रो पाठ्यक्रमभित्र पढाउने शैली चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने चाहिँ देखिन्छ। सरकारले पाठ्यक्रम राम्रो बनाएको छ, तर कक्षा कोठाभित्र विद्यार्थी र शिक्षक बीचको समन्वय र सहकार्यबाट जुन आउटपुट आउनुपर्ने हो त्यो चाहिँ नआएको सन्दर्भ चाहिँ मलाई लाग्दछ।
पठन पद्धतिको कुरा तपाईँले निकालिहाल्नुभयो। हाम्रो पठन पद्धति गतिलो छैन, समय सापेक्ष छैन भनेर हामीले भनिरहेका छौँ। हुनुपर्ने चाहिँ कस्तो थियो?
हो, म यहाँनिर अलिकति बोल्न चाहेँ, यहाँसँग अलिकति म यसमा सहमत भएँ।
अरूहरूले कसरी पढाइरहेछन्?
मैले अघि पनि जोडिरहेको थिएँ, कक्षा कोठाभित्र को रहन्छ? विद्यार्थी रहन्छ, शिक्षक रहन्छ। विद्यार्थी र शिक्षकको अन्तर्क्रियाले जे जति पनि हुन्छ बालबालिकाले त्यसरी नै सिक्ने हो। अहिले हामीलाई कसरी सिकाउँदैछौँ, हामीले विद्यार्थीलाई कसरी धेरै सिकाउन खोजिरहेछ अथवा धेरै स्कुलहरूले अथवा सामुदायिक स्कुलले के गर्न खोजिरहेको छ भन्दाखेरि परीक्षाको लागि मात्रै सिकाउन खोजिरहेछ। कुनै एउटा किताब होला जसमा 15वटा च्याप्टर होला, त्यो 15वटा कुरा थाहा पाएर के हामी जीवनमा सफल हुन्छौँ त? हुन्नौ, पक्कै हुन्नौ। यसकारण त मैले अघिदेखि जोड्न खोजिरहेको छु, हामीले विद्यार्थीलाई के बनाउने हो? हामीले विद्यार्थीलाई साँच्चीकै राष्ट्रप्रति प्रेम, साँच्चीकै कन्फिडेन्ट, केही कन्ट्रिब्युसन गरोस्, कोही अलिकति अन्टरप्रेनर बनोस्, इन्टरप्राइजिङ बनोस् भन्ने सोध्छौँ भने त कक्षा कोठाभित्र पनि हामीले त्यस्तै क्रियाकलाप किन नगर्ने? उदाहरणलाई भनौँ, वाद विवाद प्रतियोगिता हामी गरिरहेको छौँ भने विद्यार्थीको दिमागमा हामी किन यो हालिदिँदैनौँ कि तिमीले वाद विवाद प्रतियोगिता गरिरहँदाखेरि तिमीले तर्क वितर्क गर्न सिक्छौ, जसको अर्थ तिमी वकिल बन्न सक्छौ है। जब हामीले अकाउन्ट पढाइरहँदाखेरि हामीले विद्यार्थीलाई किन यो सिकाउन सकिरहेको छैनौँ कि तिमीले आज सिकेका जुन यी कुराहरू छन्, जुन ज्ञानहरू छन्, पछि तिमीले एउटा बिजनेस पर्सन बन्न सक्छौ है भन्ने कुरा त हामीले सिकाउनु पर्यो नि, न कि हामीले कन्टेन्टलाई घोक्ने, डेफिनेसन लेख्ने, त्योभन्दा फरक रूपमा यदि सोच्ने हो भने मैले अघि पनि भनिहालेँ, विद्यार्थीलाई ती सम्पूर्ण गुणहरू, अघि यहाँ पनि शब्द जोडिहाल्नुभयो, ती समय सापेक्ष ती गुणहरू र अलिकति आफूले आफूलाई जुनसुकै ठाउँमा गए पनि, जुनसुकै पोइन्टमा पुगे पनि अलिक अब्बल रूपले, सबल रूपले र कन्फिडेन्ट भएर प्रस्तुत गर्न सक्ने विद्यार्थी बनाउन सक्यो भने मलाई लाग्दछ हामीले कक्षा कोठाभित्र शिक्षकले गर्नुपर्ने क्रियाकलापहरू यी हुन् र यसरी नै गर्न सकिन्छ, न कि परीक्षा मात्रै हुँदै होइन। मैले जीवनमा जानेको कुराहरूलाई तपाईँले 5वटा प्रश्न सोध्नुभयो अरे, मैले आफ्नै एउटा दृष्टिकोणले लेखौँला, तपाईँले अर्को किसिमले उत्तर खोज्नु भएको होला र त्यसले कसरी मापन गर्न सकिन्छ र? सकिँदै सकिँदैन। कक्षा कोठाभित्रमा त यति धेरै विविधता भएका बालबालिकाहरू छन्, ती सबैलाई एउटै प्रश्नपत्रले हामीले मेजर गर्न खोज्छौँ त अझ पनि भएन नि। र यसकारण यहाँनिर मैले जोड्न खोजेको के छ भन्दाखेरि देशमा अझ पनि हाम्रो के अरे इभ्यालुएसन सिस्टम परीक्षा प्रणाली नै छ, त्यो 2 घन्टे 3 घन्टे परीक्षा नै छ। त्यसलाई परिवर्तन गरेर अहिले धेरैजसो विद्यालयहरूले आफैले नै स्कुलमा विविध क्रियाकलापहरू गरेर बालबालिकाहरूलाई यी किसिमका कम्पिटेन्सिज र स्किल्सहरू डेभलप गर्ने हिसाबमा यी क्रियाकलापहरू चाहिँ गरेको पाइन्छ।
भनेपछि निजी शिक्षाको हकमा कुराकानी गर्ने हो भने बिस्तारै परिवर्तन हुँदैछ। तपाईँहरू आशावादी हुनुहुन्छ यो कुरामा?
बिस्तारै मात्रै होइन, निकै धेरै परिवर्तन लिएर आएको छ। नेपालको समग्र शिक्षालाई परिवर्तनको एउटा के हो, शिक्षा भने कस्तो हुनुपर्छ भनेर देखाइरहेको त मेरो विचारमा त निजी स्कुलहरूले नै प्रुभ गरेर देखाइरहेको छ। मैले अघि पनि भने नि, विश्वमा भइरहेको शिक्षालाई अहिले नै धेरै फरक छैन, 2, 4, 5 वर्षमा फरक। अहिले युकेमा जे पढाइ भइरहेछ नेपालको कक्षा कोठामा त्यही पढाउने विद्यालयहरू पनि छन्। भनेपछि हामी विश्व मानचित्रमा सँगसँगै हिँडिरहेको छौँ भनेपछि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले आफू मातहतका विद्यालयलाई त्यही अनुसारले अगाडि लगिरहेको चाहिँ म देख्दछु है।
जस्तो तपाईँले यति सबै कुरा गर्नु, जस्तो प्रयोगात्मक कुरा पनि भए, प्राविधिक शिक्षाका कुरा पनि भए, कक्षा कोठा पठन पद्धतिका कुरा भए, 12 कक्षासम्म एउटा विद्यार्थीले पढिसकेपछि जीवन उपयोगी शिक्षा चाहिँ के सिक्छ हाम्रो विद्यालयबाट, शिक्षालयबाट?
अब यहाँनिर तपाईँले यति सान्दर्भिक कुरा गर्नुभयो कि यसको उत्तर दिइरहँदाखेरि साँच्चीकै मलाई पनि कहिलेकाहीँ गला अवरुद्ध नै हुन्छ। हाम्रा बालबालिकाहरूलाई हामी जतिसुकै कन्फिडेन्ट बनाउँ, हाम्रा बालबालिकालाई जतिसुकै प्रब्लम सल्भर बनाउँ अथवा इन्टरप्राइजिङ गरौँ, कहाँनिर सरी कहाँनिर फेरि गरौँ,
हुन्छ हुन्छ
यहाँनिर यहाँले भन्नुको यहाँनिर यहाँको प्रश्नमा अलिकति म पनि घोरिन पुग्दछु। किन भन्दाखेरि हाम्रा विद्यार्थीहरूलाई जब 12 कक्षा सकेपछि के देख्दछौँ हामी? धेरैभन्दा धेरै विद्यार्थीहरू बाहिर नै गएको देख्छौँ। किन? आखिर किन? प्रश्न म शिक्षामा काम गरेर आएको छु, त्यो प्रश्न मेरो लागि पनि हो। तपाईँ शैक्षिक कार्यक्रम संवादहरू चलाउनुहुन्छ, यो प्रश्न तपाईँको लागि पनि हो। किन? किन हाम्रा विद्यार्थीहरू बाहिर जान नै उत्सुक रहे? हामीले ती रिसोर्सेसहरूलाई किन नेपालभित्र नै कन्ज्युम गर्न सकेनौँ त? के लाग्दछ भूपेनजी? मलाई त के लाग्दछ भन्दाखेरि हामीले सिकाएका ती विद्यार्थीहरूलाई सही रूपमा समाजमा ठाउँ नै प्लेटफर्म नै भेटिएन। मैले विद्यार्थीहरूलाई ल अकाउन्ट र कम्प्युटर पढाएर इन्टरप्राइजिङ गर्न सिकाएँ, कुनै उद्योग व्यवसाय गर्न सिकाएँ, तर के हामी सफल हुने वातावरण छ त नेपालमा? मैले कहीँ सरकारी निकायमा गएर काम गर्नु पर्यो, दर्ता गर्नु पर्यो, के गर्नु पर्यो भने म यति झन्झटमा फस्छु। मलाई हिजो क्लासरुममा जुन सिकाइएको थियो ती कुराहरू अब व्यवहारमा देखिएनन्। र यसकारण मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरि मलाई ती सिकाइएको कुराहरूलाई मैले साँच्चीकै समाजमा अप्लाई गर्न सकिनँ भने त मेरो लागि त यो प्लेटफर्म रहेन नि त, मेरो लागि भएन। मलाई सिकाइएको छ म कन्फिडेन्ट बन्नुपर्छ, म क्रिएटिभ हुनुपर्छ, म फेयर हुनुपर्छ र मैले राम्रो कामहरू गर्नुपर्छ, देशको लागि योगदान गर्नुपर्छ सिकाइरहँदाखेरि 12 वर्षपछि मैले केही काम, 12 कक्षा सकिसकेपछि मैले केही काम गर्न खोज्दाखेरि समाजले मलाई त्यो गर्नै दिएन। र यसो भनिरहँदाखेरि हामी पनि यो देशकै नागरिक हौँ। मलाई लाग्दछ अहिले स्कुलहरूले बिस्तारै बिस्तारै विद्यार्थीहरूलाई यी समाजका विविधताहरू पनि सिकाउँदै गएको छ। हामीसँग सामाजिक शिक्षा विषय पनि छ। सामाजिक शिक्षा विषयमा विद्यार्थीहरूलाई यस्तै विकृतिहरू, विसङ्गतिहरू पनि हुन्छन् भन्ने कुराहरू सिकाउँदै अन्ततः समुदायमा एकअर्काभित्र माया स्नेह बढाउँदै हामीले समाजको लागि के गर्नुपर्छ भन्ने पनि कुराहरू सिकाएको हुनाले धेरैभन्दा धेरै विद्यार्थीहरू 12 कक्षापछि विदेश गए पनि आएर फर्केर नेपालकै लागि गर्न आएको उदाहरणहरू धेरै छन्। र यो अर्थमा हामी सेटिस्फाई हुनु पनि पोइन्ट पनि रहेको छ है।
श्रोता, मैले कुराकानी गरिरहेको छु ललितपुर प्याप्सनका सचिव एवं अनल ज्योति माध्यमिक विद्यालयका प्रिन्सिपल निरोज महर्जनसँग। अबको खण्डमा मैले साना कुरा गर्नेछु। विद्यालयबाट हराउँदै गएको नैतिकता, विद्यार्थीको आचरण र अनुशासन सँगसँगै भाषाप्रतिको जुन लगाव हुनुपर्ने हो, भाषामा आइरहेको एउटा विन्यासको कुरा गर्नेछु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्, हामी अर्को चरणको कुराकानी लिएर आउँछौँ।
रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
यस कार्यक्रमका प्रायोजक Hillside College of Engineering, Koteshwor, Balkumari, Kathmandu.
यो अर्को चरणको कुराकानीमा फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। अनल ज्योति माध्यमिक विद्यालय ढोलाइटी ललितपुरका प्रिन्सिपल एवं ललितपुर प्याप्सनका सचिव निरोज महर्जनसँग आज मैले कुराकानी गरिरहेको छु। 1.5 दशकदेखि नेपाली शिक्षा क्षेत्रमा लागि पर्नुभएका युवा हुनुहुन्छ। एमएससी तहसम्मको अध्ययन सँगसँगै एजुकेसन लिडरसिपमा एमफिल तहसम्मको अध्ययन गर्नुभएको छ उहाँले। उहाँको दृष्टिकोण आजको एजुकेसन टकमा छ, तपाईँका निम्ति पनि फलदायी बन्न सक्छ। फेरि यो खण्डमा निरोज सरलाई मैले स्वागत गरेँ। हामी प्रविधिको हिसाबले हेर्दाखेरि विश्वका धनीमानी देशहरू जहाँ उभिएका छन्, जसरी प्रविधिको प्रयोग गरिरहेका छन्, हामीले पनि त्यसरी नै गरिरहेका छौँ। अझ कतिपय मुलुकमा भन्दा त हाम्रो मुलुकमा त्यस्ता प्रविधिहरू, उपकरणहरू असाध्यै चाँडो नै आउने गर्छन् हाम्रो देशमा। अहिले सबैको प्रश्न छ, विद्यार्थीबाट अनुशासन हरायो, विद्यार्थीबाट नैतिकता हरायो, विद्यार्थीबाट आचरण हरायो र आफ्नो भाषा, राष्ट्रभाषा वा मातृभाषा अहिलेको पुस्ताले जान्दैन, किनकि स्कुलिङ त्यो हुन सकेन, घर पनि छैन, विद्यालयमा पनि त्यो वातावरण छैन। अहिलेको सबैभन्दा ठुलो माउ प्रश्न यो हो जस्तो मलाई लाग्छ विद्यार्थीहरूमा देखिएको अबको सङ्कट। हामीलाई अन्तर्राष्ट्रिय भाषाले यसरी खाएको छ, यसरी थिचेको छ, हामीले हाम्रो आफ्नो पन नै अर्काको भाषा प्रयोग गर्दा गर्दै छोडिसक्यौँ, बिर्सिसक्यौँ, प्रयोगमा नै छैन। जस्तो नेपाली भाषाको कुरा गर्ने हो भने एउटा अनिवार्य विषय बाहेक कक्षा कोठामा 7वटा 8वटा विषय अङ्ग्रेजी भाषामा पढाइ हुन्छ, एउटा विषय अनिवार्य विषय नेपाली भाषामा पढाइ हुन्छ, त्यति मात्रै हो। अब यसलाई कसरी लिने, कसरी हेर्नुहुन्छ? एउटा प्रिन्सिपलको भूमिका भनेको असाध्यै ठुलो भूमिका हो विद्यालय सञ्चालनका निम्ति। तपाईँले विद्यार्थीलाई गर्नुभएको समन्वय, नैतिकताका कुरा, आचरणका कुरा, अनुशासनका कुरा, भाषाका कुरा कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँले?
भूपेनजी, तपाईँको प्रश्नलाई अलिकति म अर्को रूपले अब यहाँ बोल्न चाहन्छु। पहिलो कुरा भाषाको कुरा गर्नुभयो, अब प्रश्न गरौँ, हामी हाम्रा विद्यार्थीहरूलाई कुन बजारको लागि, कुन ठाउँको लागि उत्पादन गरिरहेको छौँ? नेपालको लागि मात्रै हो त? हो त नेपालको लागि मात्रै होइन नि त। हाम्रा विद्यार्थीहरू अहिले विश्व बजारमा जान सक्ने हुनुपर्छ भनेपछि अब हाम्रो लागि कुन भाषा चाहियो? धेरैभन्दा धेरै स्कुलले अहिले चाइनिज पनि पढाइरहेको यहाँले देख्नु भएको छ। इङ्ग्लिस त अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज भइहाल्यो, त्यसको आवश्यकता त हाम्रो लागि छँदैछ। मैले मेरा विद्यार्थीहरू विश्वको जुनसुकै कुना काप्चामा गएर पनि आफूलाई सफल रूपमा, अब्बल रूपमा प्रस्तुत गर्न सकोस् भन्ने मनसाय राख्दछु भने अब मलाई कुन भाषा चाहियो?
तर अन्तर्राष्ट्रिय भाषा पनि चाहियो, सँगसँगै आफ्नो भाषा पनि त जान्नु पर्यो नि विद्यार्थीले, होइन?
अब यो प्रश्न मैले यहाँलाई गर्न चाहन्छु कि हाम्रा विद्यार्थीले आफ्नो भाषा जानेको छैनन् त? पक्कै जानेको छ नि।
जस्तो हामी जति एकाग्र भएर अङ्ग्रेजी भाषा पढ्छौँ, अङ्ग्रेजी भाषाको सामान्य विद्यार्थीले पनि एउटा स्पेलिङको कुरा समेत अङ्ग्रेजी भाषामा जति ध्यानाकर्षित भएर गर्छ, नेपाली भाषामा त्यो देखिँदैन।
हो
हाम्रो आफ्नै भाषा त हो नि, हामी बोल्न जानेका छौँ, हामीले पूर्णतया शुद्ध नलेखे पनि लेख्न जानेका छौँ भन्ने छौँ हामी, होइन?
भुपेनजी, यसको लागि मैले के भन्नुपर्दछ भने अब समयक्रमको विकासलाई हामीले हेर्नु पर्यो, इभोल्युसनलाई हेर्नु पर्यो। मैले आफ्नो एसएलसी गरिरहँदाखेरि कम्प्युटर थिएन। जब 2007-8तिर आइफोन आयो, अहिले सबैको हातमा स्मार्टफोन पुगिरहेको छ। समयलाई हेरौँ है, समयलाई हेरौँ। मैले पढिरहँदाखेरि मैले जान्ने अवसर भनेको मात्र शिक्षक थियो। शिक्षकले जे दिनुभयो, जे भन्नुभयो त्यसैलाई आफ्नो दिमागमा राख्नु पर्थ्यो, गुणन गर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो र त्यही मेरो अभिव्यक्ति हुन्थ्यो होला। तर अहिले हामी प्रत्येकको हातमा स्मार्टफोन भइरहेको हुँदाखेरि जान्ने अवसरहरू, बुझ्ने अवसरहरू, खोज्ने अवसरहरू सबैको लागि पर्याप्त छ। र यो समयक्रमलाई बुझिसकेपछि अब हामीले पहिलाको जस्तो शिक्षा खोज्नु के जायज होला र? कि मैले कक्षामै बस्नु पर्ला र कक्षामा बसेर फेरि पनि ह्रस्व दीर्घ यो त्यो भनेर खोज्नुपर्ने आवश्यकता होला र? मैले किन जोड्न खोजेको भन्दाखेरि अब त मेरो हातमा स्मार्टफोन छ भने मैले कुनै म्याथको हिसाब गर्नको लागि फर्मुला त्यहीँबाट निस्किन्छ, आइडिया जान्ने कुरा हो रह्यो कि अहिले चाहिँ टेक्नोलोजी फ्रेन्डली हुने कुरा रह्यो, विश्वमा के भइरहेछ भन्ने कुरा जान्ने कुरा रह्यो। पहिला जस्तो फर्मुला घोकेर मैले अब हिसाबको आन्सर निकालेर आवश्यक कम देख्दछु। तर के चाहिँ जान्नु पर्यो भन्दाखेरि यो चाहिँ यसकारण भएको हो भनेर किसिमले कन्क्लुड गर्ने अथवा इन्फरेन्स निकाल्ने आइडिया चाहिँ मसँग चाहिँ रहनु पर्यो कि। प्रविधिको यति ठुलो विकास सँगसँगै अब पनि फेरि पनि हामीले हाम्रा विद्यार्थीलाई ती पुरानै तरिकाले सिकाइरहने हो भने मलाई लाग्दछ हामी रिग्रेसनतिर लगिरहेछौँ अथवा पछाडि फर्किरहेको हुन्छौँ। हाम्रा विद्यार्थीलाई विश्व मानचित्रमा अगाडि लाने कुरा हामी गरिरहेको छौँ भने विश्वमा आएका परिवर्तनहरूलाई पनि अङ्गीकार गरेर हामी अगाडि बढ्नै पर्दछ। यो भन्नुको अर्थ के हो? टेक्नोलोजीको विकास सँगसँगै अब हामीले पढाउने तौर तरिका र हाम्रो विद्यार्थीलाई फरक पार्ने नै हो। भाषा सिक्ने भनेको अब मैले अघि भने जस्तो नेपालीको लागि पहिला जस्तो सबै कुराहरू त्यो सिक्नुभन्दा उसले नेपाली राम्रोसँग पढ्ने, लेख रचना लेख्न सक्ने, कविता लेख्न सक्ने, कथा लेख्न सक्ने भयो भने त नपुग्छ र? अथवा उसले अङ्ग्रेजी पढिरहेको छ भने जुनसुकै देशमा जाउन्, चाहे उसले व्यापारको लागि जाउन् अथवा भिजिटको लागि जाउन्, ती देशका नागरिकसँग मजाले आफ्नो कुराहरू भन्न सक्ने, बोल्न सक्ने, आफ्नो खुबीहरू प्रस्तुत गऱ्यो भने के हामीले केही त्यसमा आपत्ति छ र? अथवा भोलि हाम्रा विद्यार्थीहरूले व्यापार व्यवसायमै राखेर, अहिले त नेपाल WTO पनि छ, अथवा व्यापार व्यवसायमै लागेर कहीँ कतै हामी छिमेकी राष्ट्रहरूमा गइरहँदाखेरि पनि आफूले त्यहाँ अब्बल रूपमा प्रस्तुत गरेर ती व्यापार व्यवसाय गर्नलाई त्यो भाषा सिकिरहँदाखेरि के अप्ठ्यारो रहेर? त्यसकारण पहिलो प्रश्न मलाई के लाग्दछ भन्दाखेरि पहिलाको जस्तो कक्षा कोठाभित्रै बसेर हामीले सिक्नु पर्दछ भन्नुभन्दा पनि आफूलाई सही रूपमा आफ्ना मनमा लागेको कुराहरूलाई सहज रूपले सबैले बुझ्न सक्ने भन्न सक्यो भने त्यही त भाषा हो नि। ल्याङ्ग्वेज भनेको त्यही हो। मैले मनमा भएको कुराहरूलाई, मैले जानेको कुराहरूलाई मैले कसैसँग राम्रो रूपले अभिव्यक्त गर्न सक्दाखेरि र उसले त्यो बुझ्ने र उहाँले ती श्रोताले ती कुराहरू बुझ्ने भइदियो भने त भाषाको उद्देश्य यति नै हो जस्तो लाग्दछ। दोस्रो कुरा यहाँले भन्नुभयो,
अर्को अघि मैले उठाएको नैतिकताको प्रश्न, अनुशासनको प्रश्न, आचरणको प्रश्न।
हो म त्यसमै आउँदैछु। यहाँले भन्नुभएको जस्तो नैतिक, के हाम्रा विद्यार्थीहरू नैतिकवान छैनन् र? पहिलाको भन्दा म मेरा विद्यार्थीहरूलाई देख्छु, ती क्लास 9, 10, 15, 16 वर्षका ती विद्यार्थीहरूलाई देख्दछु। साँच्चीकै भन्ने हो भने सायद म त्यो बेला म आफ्नो स्कुल एजलाई हेर्ने हो भने म त्यति धेरै ज्ञानी अथवा त्यति धेरै सजग अथवा त्यति धेरै मसँग चेतना थिएन होला। तर आजकलका विद्यार्थीहरूसँग ती छ है, छ, वास्तवमै छ होला। हामीले अपेक्षा गरे अनुसार नै भएन। हामीले के अपेक्षा गऱ्यौँ? हामी फेरि पनि 20 वर्ष पुरानो तरिकाबाट अपेक्षा गऱ्यौँ। के गऱ्यौँ भन्दाखेरि मैले भनेपछि मेरा छोराछोरीले मान्नै पर्दछ, मैले यहाँ आऊ भनेपछि मान्नै पर्दछ, किताब पढेर हेर, खोल, पढ भनेपछि मान्नै पर्दछ, त्यो अपेक्षा हामीले गऱ्यौँ होला। त्यसकारण अब परिवर्तन विद्यार्थीहरू भइसकेपछि अभिभावक पनि परिवर्तन हुनु नपर्ला र? किनभने अब हाम्रा विद्यार्थी ती 20 वर्ष अगाडिको विद्यार्थी हुँदै होइनन्। मैले अघि पनि भने, म आइफोनको एजमा अथवा यो स्मार्टफोनको एजमा जन्मेको मान्छे होइन, तर हाम्रा विद्यार्थीहरू, मेरा छोराछोरी अहिले जन्मिरहँदाखेरि त तिनीहरूको दुनियाँ त फरक छ नि त। फरक दुनियाँमा जन्मेका ती विद्यार्थीहरूको लागि रहन सहन सोच विचारलाई म 20 वर्ष अगाडि जन्मेको रहन सहन सोच विचारले मैले कन्ट्रोल गर्न खोजेँ भने कहाँनिर सहज होला र? र यसकारण अब हामीले पनि कसरी सोच्नु पर्यो भन्दाखेरि अहिलेको अनुसार अहिले समाजमा देखिएका ती आर्थिक उदारताको कुराहरू होलान् अथवा यी टेक्नोलोजी बढिरहेको कुराहरू होलान् अथवा अन्तर्राष्ट्रिय स्तरमा विद्यालयहरूलाई बढाउने कुराहरू होलान्, ती कुराहरूमा विद्यार्थीलाई हामीले सही रूपले लान सकियो भने त भइहाल्यो। फेरि यसो भनिरहँदा कहाँनिर फेरि पनि समस्या छ, नदेखिएको समस्या जुन पहिला थिएन, अहिले धेरै समस्या यहाँले सायद आचरण अथवा नैतिकताको कुरा गरिरहँदाखेरि धेरैभन्दा धेरै विद्यार्थीहरूमा अहिले साइबर बुलिङतिर पनि अलिकति गएको देख्न सक्छौँ। बरु त्यसलाई चाहिँ रोक्न सक्नु पर्यो हामीले। यो समस्या त 15 वर्ष अगाडि थिएन त, तर अहिले छ होइन। 15 वर्ष अगाडि हामीले आमा बुवाले भनेको मान्थ्यौँ, पलेटी कसेर मजाले पढ्थ्यौँ, तर अहिलेको विद्यालय त्यो नगर्लान्। भनेपछि अनुशासनको परिभाषा पहिले र अहिले अलिकति फरक रूपमा प्रस्तुत हुने हो कि अथवा फरक रूपबाट हामीले परिभाषित गर्नुपर्छ कि भन्ने लाग्दछ। तर फेरि यसो भनिरहँदा के चाहिँ हामी सचेत हुनुपर्दछ भन्दाखेरि हाम्रा विद्यार्थीहरू, हाम्रा बालबालिकाहरू चाहे विद्यालयमा रहन् अथवा चाहे घरमा रहन्, अभिभावकको नाताले तपाईँ हामीले सधैँ विद्यार्थीलाई सहज रूपमा अलिकति क्लोजली अब्जर्भ चाहिँ गरिरहनु पर्दछ। कहाँनिर बिग्रन सक्ने सम्भावना आउँदछ, सायद मैले भनेकै किसिमबाट त्यो विद्यार्थीहरूले बालबालिकाले नगरे तापनि के चाहिँ हामी सजग रहनु पर्यो भन्दाखेरि उसले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरे कि गरेनन्। एज अ स्टुडेन्ट विद्यार्थीहरूको रेस्पोन्सिबिलिटी के हो? राम्रोसँग पढ्ने हो, अनि विद्यालयमा पुगेर शिक्षकहरूसँग सबैसँग राम्रो व्यवहार गर्ने हो, के सिक्ने हो, आफू कन्फिडेन्ट बन्ने, कम्युनिटी बन्ने, डिसिजन मेकर बन्ने, ती कुराहरू सिक्ने हो। त्यो गरे कि गरेन? यदि कहीँ कतै डेभिएसन भइरहेको छ भने सायद हामीले त्यहाँनिर चाहिँ रोक्नु पर्ला। तर सबै कुरालाई डिसिप्लिनको भाषामा बोलेर विद्यार्थीहरूको त्यो विकास क्रमलाई चाहिँ रोक्ने चाहिँ गर्नुहुन्न कि भन्ने लाग्दछ मलाई।
श्रोता, मैले कुराकानी गरिरहेको छु निरोज महर्जनसँग, अनलज्योति माध्यमिक विद्यालय ढोलाहिटी ललितपुरका प्रिन्सिपल एवं ललितपुर प्याप्सनका जिल्ला कार्य समितिका सचिवज्यूसँग। अन्तिम चरणको कुराकानी लिएर आउँछु, रेडियो कान्तिपुर सुन्दै गर्नु।
रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
यस कार्यक्रमका प्रायोजक Hillside College of Engineering, Koteshwor Balkumari, Kathmandu.
यो अन्तिम चरणको कुराकानीमा फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। भूपेन्द्र छु तपाईँको साथमा। आज मैले नेपाली शिक्षा क्षेत्रमा 1.5 दशकदेखि लागि पर्नुभएका एक युवा, अनल ज्योति माध्यमिक विद्यालय ढोलाहिटी ललितपुरका प्रिन्सिपल एवं ललितपुर प्याप्सनका सचिव निरोज महर्जनसँग कुराकानी गरिरहेको छु। सरलाई यो अन्तिम चरणको कुराकानीमा पनि स्वागत गरेँ। म प्याप्सनपट्टि अलिकति जान्छु।
धन्यवाद।
प्याप्सनले काम त गरिरहेछ, ललितपुर प्याप्सनले के काम गरिरहेछ अहिले?
छ ललितपुर प्याप्सनकै कुरा गरिरहनु पर्दाखेरि त अब यो सानो जिल्ला मात्रै रह्यो। गर्ने भनेको यदि हामी नीति नियमको कुराहरू गर्छौँ, पोलिसीको कुराहरू गर्छौँ भने केन्द्रीय प्याप्सनले गर्ने कुराहरू भयो। प्याप्सन जिल्ला इकाइले गर्ने भनेको आफ्ना सदस्य विद्यालयहरूलाई अलिक सहज बनाउने कार्यक्रमहरू गरेर शिक्षकहरूको विद्यार्थीहरूको अलिक चेतना विकास कार्यक्रमहरू विविध गर्ने कामहरू गरेको छ।
सरकारले ल्याएको सामाजिक सुरक्षा कोषका बारेमा यहाँहरूले धारणा पनि सार्वजनिक गर्नुभएको थियो। के छ स्कुलहरूले, विद्यालयहरूले त्यो थेग्न सक्ने अवस्था छ कि छैन, के हो?
यो अहिले अलिक विवाद बनिरहेको कुरा छ। प्याप्सनको धारणा रहने सोध्ने हो भने सामाजिक सुरक्षा कोषमा जानुपर्दछ भन्ने नै हो। यसमा मेरो आफ्नै भनाइहरू, प्याप्सनको भनाइ भने कृपया नसोचिदिनु होला। मलाई कहाँनिर के दुई तिनवटा कुराहरू यसमा अलिकति क्लियर हुनुपर्ने लाग्दछ भन्दाखेरि 60 वर्ष पुगेपछि निकाल्न पाउने भन्ने जुन प्रावधान छ नि, मानौ म 20 वर्षदेखि काम गरेँ, म 40 वर्ष पुगेँ, 20 वर्षपछि मैले बिजनेस गर्न मन पराएँ भने त्यो पैसा मैले निकाल्न पाउने कि नपाउने क्लियर हुनु पऱ्यो नि त। पाउने कि नपाउने, मैले 60 वर्ष किन कुर्नु पऱ्यो? अथवा भनौँ न त स्कुलले 20% थप गरिरहँदाखेरि अनि ती शिक्षकहरूकै अथवा 11% गइरहँदाखेरि 31% राज्यको कोषमा किन जानु पर्यो? राज्यले पनि केही दिने हो कि? किनभने पब्लिकबाट उठाइएको पैसा राज्यले प्रयोग गरिरहँदा राज्यले केही हालिदिने पो हो कि? हो, यो केही केही कुराहरूमा सबै कुराहरू सबै विद्यालयहरूले अलिकति स्वीकार नगरेको अवस्था चाहिँ देखिन्छ। र यो हिसाबमा केही केही विद्यालयहरूमा अलिकति यो मैले भनेका जस्ता कुराहरूमा अलिकति उहाँहरूलाई गाह्रो साह्रो त भएको छ, तर फेरि पनि प्याप्सन केन्द्रले हामी जाने भनेर सूचीकृत हुने भनेर भनिएको अवस्थामा म भन्न चाहन्छु कि सम्पूर्ण विद्यालयहरू अथवा ललितपुर प्याप्सनसँग आबद्ध विद्यालयलाई सूचीकृत हुनको लागि नै म आग्रह गर्न चाहन्छु।
म अन्त्यमा छु। अन्त्यमा जस्तो देश प्रादेशिक संरचनामा गइसकेको छ, हामीले अघि त्यति धेरै शिक्षाको कुराकानी गऱ्यौँ। तपाईँहरू अब शिक्षाको ज्योति छर्ने नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। देशको अबको शिक्षाको खाका कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले जुन फेरि पनि प्रदेश स्तरमा एसई गर्ने कुराहरू आएको छ, म त्यसलाई राम्ररी मान्दछु, किनभने सुदूरपश्चिमको शिक्षा र यो भ्यालीको शिक्षा सही रूपमा एउटै हुन सक्दछ भन्ने मलाई लाग्दैन। र त्यसकारण अहिले राज्यले जुन गरिरहेको प्रयास छ त्यो मलाई राम्रो लाग्दछ। लिबरल प्रमोसन पोलिसीहरू एकदमै राम्रो लाग्दछ, किनभने कुनै पनि परीक्षामा प्रश्नपत्रको आधारमा बच्चाहरूलाई फेल भन्ने किसिम त पाउँदैन भन्ने कुरामा मैले अघिदेखि जोड्न खोजिरहेको छु। त्यसकारण प्रमोसन पोलिसी अलि राम्रो हुँदै गइरहेको पनि छ। कक्षा 10मा जुन अहिले ग्रेडिङ सिस्टम छ त्यो पनि एकदमै राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूले अन्तत आफूलाई साँच्चीकै देशको लागि केही गर्ने भन्ने सोच्ने हो भने पढाइप्रति जागरुक भइरहनै पर्यो, तर यसको अर्थ म फेल भयो भनेर आत्तिनु पर्ने नै छैन। हामी जोसुकै यो धरतीमा आउँ जन्म्यौँ, सबैले आफ्नो खुबी लिएर आएको नै हुन्छ। त्यो खुबीलाई प्रस्तुत गर्ने तरिका भनेको एउटा शिक्षाले मात्रै मेजर गर्न सक्छ भन्ने मलाई लाग्दैन। धेरै कुराहरू जोडेको हुन्छ, घर परिवार समाज आर्थिक रूपमा यो सबै विषयहरू पढ्नुपर्ने भएको हुनाले मलाई लाग्दछ अहिले प्रदेशको रूपमा जुन शिक्षालाई लगिने प्रयासहरू भइरहेको छ, ठाउँ अनुसारको, त्यही लोकालिटी अनुसारको, त्यहाँको इथनिक कम्युनिटी अनुसारको, त्यहाँको आर्थिक क्रियाकलाप अनुसारको शिक्षाहरूलाई लोकल करिकुलममा इम्बेड गरेर जान सक्यो भने अझ राम्रो हुन्छ भन्ने लाग्दछ। मलाई लाग्छ अहिले सरकारले त्यो पनि गरिरहेको छ। 20% चाहिँ स्थानीय करिकुलमको अवधारणा पनि ल्याइरहेको छ। अनि धेरै स्कुलहरूले त्यसलाई आफू सुहाउँदो, आफ्नो ठाउँ वरपर सुहाउँदो लोकल करिकुलम पनि पढाइरहनु भएको छ। मलाई लाग्दछ शिक्षामा धेरै सुधारहरू भएको छ र अहिले पछिल्लो सुधारहरू वास्तवमै राम्रो नै भएको छ।
जस्तो अन्त्यमा हामीले 12 कक्षासम्मको शिक्षालाई हेऱ्यौँ भने र त्योभन्दा माथिको शिक्षा हेऱ्यौँ भने धेरै विद्यार्थीहरू, राम्रो जनशक्ति यो देशमा बसेर पढिरहेको छैन। कस्तो वातावरण भयो भने त्यो विदेशी जनशक्तिलाई, विद्यार्थीलाई रोक्न सकिन्छ?
सहज उत्तरमा भन्ने हो भने म यहाँ आइरहँदाखेरि मेरो स्कुलबाट यो स्टेसनसम्म आइरहँदाखेरि मैले के गाह्रो भेट्टाएँ, मैले बाटो गाह्रो भेट्टाएँ। बाटोमा आइरहँदाखेरि मलाई पल्युसनहरू भेट्टाइरहेको छु, कहाँ के होला भने म अलिकति आफू नै अन्यलमा छु। सजिलो रूपमा भन्नु भने अलिकति शान्ति र सुरक्षाको प्रत्याभूति हुनु पर्यो। मैले केही काम गरेँ भने मलाई सपोर्ट हुनु पर्यो। हामीले यहाँ देखिरहन्छौँ जसले पनि केही नयाँ नयाँ अथवा केही पुरानो काम सुरु गरिरहँदाखेरि धेरै ठाउँबाट गाह्रो छ। त्यसकारण मलाई लाग्दछ सरकारले सबै नागरिकहरूको लागि समान अवसर क्रिएट गर्ने वातावरण बनाउनु पर्दछ भन्ने लाग्दछ। 12 कक्षापछि ती विद्यार्थीहरू जुन गएका छन्, 12 कक्षापछि नेपालमै बसेर गर्न सक्ने इन्टरप्राइजिङ भएर आफूले केही व्यवसाय र आफूले केही कामहरू गरिरहँदाखेरि सरकारी तौरबाट सजिलो बनाइदिने, न कि कहाँ के यताउता गर्नु। मैले यहाँले बुझ्नुभयो होला मैले के भन्नु खोजेँ। हामी जुनसुकै निकायमा जाउँ, काम गर्न मैले केही एउटा सेवा लिनु पर्दाखेरि यति गाह्रो छ, यति गाह्रो छ, धेरै गाह्रो छ। सामान्य अर्थमा भन्नुपर्दाखेरि सुशासनको कुराहरू गरौँ, सामान्य अर्थमा भन्नुपर्दाखेरि यो जुन इन्फ्रास्ट्रक्चरहरू छ त्यसलाई विकास गरौँ। मलाई लाग्दछ हाम्रा विद्यार्थीहरू, हामी आफै पनि यो देश छोडेर किन जान्छौँ र? जब म यहाँ बसेर सुखसँग शान्तिसँग मैले समृद्ध नेपालको परिकल्पना मैले यहाँ बसेर आफू काम गरेर म आफू पनि इन्भल्भ भएर गर्न पाएँ भने त म त त्यो खुसी हुन्छु नि। नारा चाहिँ समृद्ध नेपाल भन्ने, तर मैले बाटोमा हिँडिरहँदाखेरि कहाँबाट के हुन्छ कसो हुन्छ नि अन्यल र त्रासमा बाँच्नु पऱ्यो भने त वास्तवमै गाह्रो हुँदो रहेछ।
त्यो जनशक्ति त्यसरी रोक्न सकिन्छ, देश समग्र रूपमा अग्रगतिमा अगाडि बढ्नु पर्यो होइन?
र यसकारण मलाई लाग्दछ।
हस् सर, आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यो समयका निम्ति यहाँप्रति म आभारी छु। यहाँको शैक्षिक जीवन, यहाँको व्यक्तिगत जीवनको उन्नयनको कामना गर्छु। आजलाई छुट्यौँ।
धन्यवाद, यहाँले पनि बोलाइदिनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि ललितपुर प्याप्सनका सचिव एवं अनल ज्योति माध्यमिक विद्यालय ढोलाहिटी ललितपुरका प्रिन्सिपल निरोज महर्जनसँगको यो कुराकानीबाट। यो कुराकानी तपाईँका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा छ। सहकर्मी रविलाई धन्यवाद दिँदै एजुकेसन टकबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।